नमस्कार दर्शकवृन्द, गुरु अल इन वान चिरञ्जीवी च्यानलमा सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी टेक्निकल विषयमा छलफल गर्दैछौँ। आज हामी मोबाइलमा आउने विविध समस्याहरू र मोबाइलमा भएका अनावश्यक फाइलहरूलाई कसरी रिमुभ गर्ने र मोबाइललाई कसरी छिटो छरितो बनाउने भन्ने विषयमा छलफल गर्नेछौँ। मोबाइलमा यस्ता विविध समस्याहरू आउँछन् जसले गर्दा हाम्रो मोबाइल ह्याङ हुन्छ, ढिलो चल्छ र फाइलहरू थुप्रै अनावश्यक फाइलहरू मोबाइलको मेमोरीमा सेभ भएको हुँदा मोबाइलमा हामीले जुन स्टोरेज हुन्छ त्यो पनि हाम्रो कम भइरहेको हुन्छ। जस्तो फाइल म्यानेजरमा म गएँ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। जस्तो मैले फोन स्टोरेज अहिले मेरो 8 GB खाली छ भने SD card मेरो 32 GB मा 11 GB खाली छ। कुनै बेला यो फोन स्टोर 8 GB नै तपाईको पहिला सुरुमा खाली भएको हुन्छ, न हजुरले फोटो सेभ गर्नुहुन्छ न भिडियो सेभ, तैपनि यो अटोमेटिक फुल भइदिन्छ र तपाईको मोबाइल एकदम ह्याङ हुने, नचल्ने र विविध अरू भिडियो एडिटिङ, अरू फोटो खिच्ने, भिडियो खिच्ने अरू धेरै कामहरू तपाईको मोबाइलमा एक्सेप्टेबल नहुन सक्छ, काम गर्दैन। त्यस्तो अवस्थामा हामीले तपाईको यसरी मोबाइलमा, जस्तो म तपाईलाई देखाउँछु, सेटिङमा गएर मोबाइलमा यस्तो फाइलहरू बनिरहेका हुन्छन्। तपाई आफ्नो एप म्यानेजमेन्टमा जानुहोला, म तपाईलाई प्रश्न देखाउन चाहन्छु। जस्तो अहिले हामीले यहाँ गइरहेका छौँ फेसबुकमै। अहिले मेरो यो फेसबुकमा मैले क्लिक गरेँ। अहिले तपाईले यहाँ देख्दै हुनुहुन्छ स्टोरेज युजेज 1 GB यसले लिइराखेको छ, किनभने यो फेसबुक आफैमा जम्मा 100-200 MB भन्दा हुँदैन, तर यसले 1.5 GB data collection गरिरहेको छ। यसरी तपाईको यसमा चाहिँ के हुन्छ, यो डाटाहरू आइरहेको हुन्छ। यसरी आउँदाखेरि तपाईको हामीलाई चाहिँ के हुन्छ, मोबाइलमा डाटा भरिँदै गएर उस्तै पऱ्यो यो 5-6 GB पनि हुन्छ। एकपटक मेरो यो 7 GB सम्म भइरहेको थियो र मैले यसलाई पछि हटाएँ। यताबाट हामीले डाटा भरिएको छ छैन, कति छ के छ भनेर पनि हामीले यसरी हटाउन चाहिँ सक्छौँ होइन। अनि यसमा क्याचेज फाइलहरू, यस्तो फाइलहरू पनि आएर बसिराखेको हुन्छ र अन्नेसेसरी विभिन्न किसिमका टेम्पोररी फाइलहरू आएर हामीसँग यहाँ चाहिँ थुप्रै फाइलहरू बसिरहेका हुन्छन्। त्यस्ता फाइलहरूलाई हामीले बेला बेलामा क्लियर गऱ्यौँ भने हाम्रो मोबाइल अत्याधिक फास्ट हुन्छ। अब हामी जाउँ टेक्निकल कुरातर्फ। अब विविध जस्तो तपाईँलाई चाहिँ नि मोबाइलमा विभिन्न विभिन्न किसिमका यस्ता चाहिँ भाइरस, एन्टिभाइरस यी चिजहरू फाल्न थुप्रै किसिमका एप्लिकेसनहरू पाइन्छन्। जस्तो हामी गुगल प्ले स्टोरमा गएर हेऱ्यौँ भने, जस्तो यहाँ गएर सर्च गरौँ GO Play Store, PLAY Google Play Store। हामी यहाँ गएर हामीले CLEAR हान्यौँ भने अब तपाईँको यहाँ चाहिँ तपाईँको के हुन्छ, थुप्रै किसिमको डाटाहरू एक्टिभेट हुन्छ। म नेटलाई अन गर्छु, नेट अन रहन्छ त्यस कारणले हो। अब तपाईँको थुप्रै किसिमको तपाईँले देख्न सक्नुहुन्छ, यो सबै किसिमको आइरहेको छ। अब म तपाईँहरूलाई के बताउन चाहन्छु भने यी सबैले एक एक काम चाहिँ सबैले गर्छन् होइन। मैले धेरै चिजहरू सबै डाउनलोड गरेर मैले हेरिसकेको छु। यिनीहरू कुनले के काम गर्छ, कस्तो काम गर्छ भनेर मैले यिनीहरूको प्रयोगलाई मैले हेरिसकेको छु। यसको प्रयोग पनि हेरेको छु, यसको हेरेको छु होइन। अनि यिनीहरूको मैले हेरिसकेको छु, ठिकै काम गर्छन्। तर सबैभन्दा मन परेको र सबैभन्दा सजिलो र धेरै चाहिँ मान्छेले चाहिँ प्रयोग भइरहेको र अहिले युजमा आइरहेको र त्यो साँच्चै नै अन गरेपछि मोबाइल चाहिँ सजिलैसँग हामीले भित्रभित्र गएर एक एक फाइलको डाटा फालिराख्नु पर्दैन। जस्तो अघि म तपाईँहरूलाई यहाँ गइराखेको थिएँ, सेटिङमा गएर म तपाईँहरूलाई अघि देखाइराखेको थिएँ नि त यता एप म्यानेजमेन्टमा। अनि यहाँ गएर मैले तपाईँहरूलाई चाहिँ बताउन खोजिरहेको थिएँ कि जस्तो अब यो इमो छ र इमोको भित्र चाहिँ र कति फाइल भइरहेको छ, 174 MB। यसरी हामीले होइन यहाँबाट गएर यसरी अब यो क्याचेस डाटा होइन, अनि अब यो टोटल चाहिँ यति, एप डाटा यति, डाटा यति, एप चाहिँ 45 MB को थियो भने डाटा चाहिँ हाम्रो जुन छ यो डाटा चाहिँ जम्मा 29 MB चाहिँ हाम्रो एक्स्ट्रा चाहिँ आइराखेको छ। यो क्याचेज डाटा चाहिँ हाम्रो 2.2 MB आइरहेको छ। यसलाई हामी यताबाट क्लियर गर्छौँ होइन, तर हामी त्यो गरिराख्नु पर्दैन। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि आफ्नो मोबाइललाई फास्ट बनाउनुको लागि यो क्लिन मास्टरलाई तपाईँले इन्स्टल गर्नुहोला। क्लिन मास्टर इन्स्टल गर्नको लागि तपाईँ कसरी जान सक्नुहुन्छ, पहिला प्ले स्टोरमा जानुहोस् होइन। अनि प्ले स्टोरमा गइसकेपछि यहाँ गएर तपाईँले सर्च गर्नुहोस् CLEAN clean master भनेर हान्नुहोस्। त्यसपछि तपाईँको यो क्लिन मास्टर यहाँ इन्स्टल भनेर आउँछ, यसलाई इन्स्टल गर्नु। त्यसपछि यसलाई ओपन गर्नु। ओपन गरिसकेपछि यो आउँछ। यसमा के के लेखेको छ, जङ्क फाइल, अनि phone booster, CPU cooler, antivirus, battery saver र नोटिफिकेसन सेन्टर। जङ्क फाइल भनेको के हो भने दर्शकवृन्द, जति बेला हामीले आफ्नो डिभाइस मोबाइलहरू चलाएर विभिन्न किसिमको एप्लिकेसनहरू, फोनहरू अथवा इमेजहरू यी यावत कुराहरू हामी जति बेला चलाउँछौँ त्यति बेला मोबाइलमा त्यो चल्नको लागि र्याममा अथवा त्यसको मेमोरीमा एउटा जङ्क फाइलहरू चाहिँ बसिराखेको हुन्छ, जुन चाहिँ त्यसको ब्याकअप त्यो चल्नको लागि ब्याकअप फाइलहरू बनिराखेको हुन्छ। अनि त्यो अन्नेसेसरी हुन्छ, त्यो चल्दै जान्छ, सेभ हुँदै जान्छ, फेरि हामी ओपन गर्छौँ, त्यो चल्नको लागि एउटा फाइल चाहिँ बन्नुपर्ने हुन्छ यो भित्र होइन, ब्याकअप बन्नुपर्ने हुन्छ, त्यस्तो सिस्टम हुन्छ। अनि त्यो फाइलहरू त्यहाँ सेभ हुँदै जान्छ। अब जस्तो तपाईँ फेसबुक खोल्नुहुन्छ अनि अनलाइन भएको बेलामा, अफलाइन भएको बेलामा, नेट नभएको बेलामा तपाईँ फेसबुक फेरि अन गर्नुभयो भने पहिला रेकर्ड भएका कुराहरू त्यहाँ देखिरहेको छन् नि फोटोहरू होइन, त्यो त्यसमा लाइक गर्न नमिल्ला, कमेन्ट गर्न नमिल्ला, भिडियो कल गर्न नमिल्ला, किनकि त्यो अनलाइनै छैन, तर पनि त्यसमा भइराखेका फोटोहरू त हेर्न मिल्छ। त्यस कारणले के बुझ्नु पर्यो भने हामीले फेसबुक चलाउँदा अथवा केही चिजहरू कुनै एप्लिकेसन चलाउँदा त्यसको फाइल्सहरू बसिराखेको हुन्छ सेभ भएर। अनि त्यो खास बस्नुको तात्पर्य के भने हामीले फेरि अर्को पटक त्यही खोल्यौँ भने हामी त्यही मोबाइलबाटै हाम्रो अपलोड हुन्छ, इन्टरनेटमा पुग्नु पर्दैन। त्यस कारणले फास्ट पनि हुन्छ। जस्तो हाम्रो मेमोरी थुप्रै छ भने हामी केही चाहिँ ऊहरूलाई हामी त्यस्तो क्लिन गरिराख्नु पर्दैन। जब हाम्रो वास्तवमै मेमोरी पुरै भरिन्छ र मोबाइल ह्याङ हुन थाल्छ भने त्यति बेला हामीले क्लिन गर्नुपर्ने हुन्छ। नत्र तपाईँको मोबाइल सयौँ चाहिँ जिबीको छ र तपाईँको सयौँ र पचासौँ जिबी खाली छ भने तपाईँ त्यो क्लिन गरिराख्नु पर्दैन। अब जब तपाईँको भरिएर समस्या आउँछ, जब तपाईँलाई स्टोरेज कम हुन्छ, त्यति बेला तपाईँ क्लिन गर्न सक्नुहुन्छ। त्यसपछि जङ्क फाइल भनेको त्यस्तो हो भने फोन बुस्टर भन्ने बित्तिकै तपाईँको फोनलाई अलिकति बुस्ट गरेर होइन, यो कुन कुनहरूमा चाहिँ अब उसलाई बुस्ट गर्दा तपाईँको अझै फास्ट हुन्छ भन्ने त्यही नै हो। यसरी हामीले बुस्ट गऱ्यौँ भने यो फोनले र्याममा भएको जुन चाहिँ ऊहरू छन् तिनलाई अझै हामीले फास्ट बनाउन सक्छौँ। यसरी फोन बुस्टको होइन र्यामलाई हामी फ्री बनाउन सक्छौँ। यसरी भनेदेखि जङ्क फाइल भन्नाले के हुन्छ, यसरी हाम्रो विभिन्न एप्लिकेसनमा क्याचेज, जङ्क होइन, यी सबै किसिमका फाइलहरूलाई यसले एकैपटकमा यसले के गर्छ, सबैलाई समात्छ। र हामीले अब कुनै बेला हामीलाई कुनै फाइलको जङ्क फाइल हामीलाई फाल्न नमन लाग्ला, त्यति बेला हामी त्यसलाई यो राइटबाट यस्तो तरिकाले हामीले गर्नु पनि सक्छौँ। तर अहिले मैले त्यसलाई सबै फाइललाई क्लिन जङ्क भनेपछि मलाई 1.22 GB, 1.5 GB जति अहिले मेरो स्पेस खाली हुँदैछ। यसरी हामीले क्लिन मास्टरको प्रयोग गरेर यी फाइलहरूलाई पूर्ण रूपमा हामीले के गर्न सक्छौँ, क्लियर गर्न सक्नेछौँ र आफ्नो स्टोरेजलाई बढाउन सक्नेछौँ। यो हो एउटा फाइदाको कुरा, एकैपटकमा सबै फाइलहरूको क्लिन हुन्छ। भनेपछि हामीलाई कति छिटो हुन्छ। जस्तो तपाईँको मोबाइलमा कुनै बेला भिडियो खिच्न पनि छ, फोटो खिच्न पनि छ, ठाउँ छैन, तुरुन्त क्लिन मास्टर ओपन गर्नुहोस् र यसलाई चाहिँ क्लिन गरिदिनुहोस्, एकदम फास्ट काम हुन्छ। यसरी हामीले जङ्क फाइलहरू फाल्नुपर्ने हुन्छ। यो फालेर कुनै एप्लिकेसन जाने, काम नगर्ने भन्ने हुन्न। त्यसमा जुन अब हामीलाई आवश्यक अनावश्यक फाइलहरू, अनावश्यक जब जो हामीलाई नभए पनि केही फरक पर्दैन, त्यस्ता फाइलहरू हामीले चाहिँ के गर्ने हो, फाल्ने मात्रै हो। क्लिन भयो होइन। यसरी यो चाहिँ के भयो, हाम्रो क्लिन भयो। त्यसपछि यो हामी सक्सेस भयो। अब हामी सिधै जान्छौँ कहाँ त भन्दा सिपियु कुलर।
यसले हाम्रो चिपमा भएको टेम्परेचर यो यावत कुराहरूलाई पनि यसले चाहिँ के गर्छ, कुल गर्ने काम गर्छ। कुनै एप्लिकेसनहरू इन्स्टल भइरहेका हुन्छन्, भित्र चलिरहेका हुन्छन्, तिनलाई चाहिँ नि नचल्ने लोड आइरहेकोलाई त्यो मिलाउने काम गर्छ। यसको राम्रो चाहिँ काम हुन्छ। र अर्को आइरहेको छ तपाईँको यहाँ ब्याट्रीको विषयमा, स्क्यानको विषयमा मैले यसलाई के गर्छु, अब सिपियु कुलर भयो। अब हाम्रो एन्टिभाइरस भन्छ, पहिला म ब्याट्री सेभर देखाउँछु। अब ब्याट्री सेभरको काम हो एकदमै यो इम्पोर्टेन्ट हो। दिनमा 3 पटक 4 पटक तपाईँले यो गरिराख्नुभयो भने तपाईँको ब्याट्री 1 घन्टा बढी, 2 घन्टा, 3 घन्टासम्म बढी धान्न सक्छ। विभिन्न एप्लिकेसनहरू हाम्रो साइडमा रन भइरहेका हुन्छन्, तिनलाई हाइबरनेसनमा अथवा त्यसलाई स्लिप मोडमा राखेर ब्याट्रीले चार्ज नखाने बनाउँछ र ब्याट्री धेरै धान्छ। जस्तो मैले यसो गरिदिएँ भने अहिले मेरो मोबाइलको यो अनेक अनेक एप्लिकेसनहरू हैन जान्छ। र वास्तवमा यो अति इम्पोर्टेन्ट कुरा हो। आफ्नो ब्याट्री बचाउनको लागि हामीले यो उपाय अपनाउनै पर्छ है। अनि यो एकदम तपाईँले प्रयोग गर्नुहोला। यो गर्नुभयो भने तपाईँको मोबाइलमा ब्याट्री बच्छ, ब्याट्री बच्ने साथ र भित्रको एप्लिकेसनहरू पनि म्युट हुने साथ तपाईँको मोबाइल अत्यन्तै फास्ट हुन्छ। र आयो अर्को एन्टिभाइरसको कुरा। र एन्टिभाइरसले तपाईँको मोबाइलमा यदि हार्मफुल भाइरसहरू आइरहेको छ भने त्यसलाई अल क्लिन गर्छ र मोबाइललाई छिटो चल्न सहयोग गर्छ। एन्टिभाइरसले भाइरसलाई फाल्ने काम गर्छ। अर्को आयो नोटिफिकेसन सेन्टर। नोटिफिकेसन सेन्टरको काम हुन्छ, जस्तो हामीले विभिन्न एप्लिकेसनहरू चलाइरहेका हुन्छौँ, त्यति बेला हाम्रो यो उसमा चाहिँ विभिन्न किसिमका नोटिफिकेसनहरू थुप्रै बसिरहेका हुन्छन् र हामीलाई एउटा एउटा नोटिफिकेसन फाल्न झ्याउ पनि अल्छी पनि लागिरहेको हुन्छ। त्यो अवस्थामा हामीले तुरुन्तै चाहिँ के गर्न सक्छौँ, नोटिफिकेसनलाई क्लिन अल गर्न सक्छौँ। आनन्दसँग तपाईँको मोबाइलमा भएका थुप्रै हजारौँ नोटिफिकेसनहरू एकैछिनमा क्लिन भएर जान्छन्। त्यसको पनि हामीलाई एकदम फाइदा छ। अब हाम्रो मोबाइल अघिभन्दा धेरै धेरै गुणा फास्ट भइसकेको छ र हाम्रो स्पेस पनि बढिसकेको छ। हाम्रो अहिले 8.79 यता 11.6 GB भइरहेको छ। किनभने अहिले खासै मेरो मोबाइलमा मैले हिजो मात्रै क्लिन गरेको थिएँ, तर अब हजुरहरूको मोबाइलमा यदि यसरी मास्टर यो चाहिँ हालेर चाहिँ हजुरले गर्नुभएको छैन भने, क्लिन मास्टर हालेर गर्नुभएको छैन भने त्यो हालेर तपाईँहरूले गर्न सक्नुहुन्छ। तर म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने, कोहीले एन्टिभाइरस पनि राखेको हुन्छ, कोहीले फेरि अर्को क्लिन, कोहीले के, एउटै आफ्नै मोबाइलमा 5-6 वटा एप्लिकेसनहरू राखेको छ। तर यो राखिसकेपछि हजुरहरूले अरू त्यस्तो थुप्रै केही पनि राख्नु पर्दैन, सिर्फ क्लिन मास्टरले नै तपाईँको मोबाइलका सबै कुराहरूलाई क्लिन गरेर फाल्नेछ। र हामीले अरू एप्लिकेसनहरू थुप्रै फेरि त्यस्ता किसिमका राख्यौँ भने त्यो आफैले पनि मोबाइललाई केही स्लो र ह्याङ बनाउँछ। जस्तो हामी क्लिन मास्टर प्रयोग गऱ्यौँ भने क्लिन मास्टर पनि त्यो आफैमा चल्नुपर्ने हुन्छ, त्यसले पनि केही न केही मोबाइललाई चाहिँ प्रोसेसरलाई रोकिरहेको हुन्छ। तर के हुन्छ, यो यसले हामीले चाहिँ अरू थुप्रै कुराहरूलाई फेरि हामीले ह्यान्डल गर्न सक्ने र छिटो गर्न सक्ने हुँदा यो नगन्य रूपमा हामीले यसलाई लिनुपर्छ र यो अति आवश्यक कुरा हो। मोबाइलमा यस्ता चिजहरू एप्लिकेसन, मोबाइल भनेकै के हो त, एउटा त अब हार्डवेयर कनेक्सन भयो होइन, एउटा चाहिँ यो एउटा डिभाइस भयो, त्यसपछि त्यसमा चल्ने एप्लिकेसन नै वास्तवमा मोबाइल भन्ने हुन्छ। त्यही भएर हामी अनेक एप्लिकेसन चलाउँछौँ, ती अनेक एप्लिकेसनलाई एक एक गरेर हामी म्यानेज गर्न गाह्रो हुन्छ। त्यो म्यानेज गर्ने एउटा एप्लिकेसन हुन्छ, त्यस्ता क्लिन मास्टरहरू, एन्टिभाइरसहरू, क्लियर अप, यस्ता यस्ता किसिमका बुस्टहरू हुन्छन्। त्यही भएर हामीले त्यो कुरालाई मध्यनजर गरेर फेरि तिनलाई पनि सफा गरिराख्नलाई क्लिन मास्टरको प्रयोग गरेर हजुरहरूले आफ्नो मोबाइललाई एकदमै फास्ट गराउन सक्नुहुन्छ। र आजको टेक्निकल विषय यही नै थियो। आफ्नो मोबाइलमा भएका जङ्क फाइलहरू, आफ्नो मोबाइलमा भएका अननेसेसरी फाइलहरू, हैन, क्याचे फाइलहरू, यस्ता फाइलहरूलाई हटाएर आफ्नो मोबाइलको स्पेसलाई राम्रोसँग चाहिँ बढाएर र आफ्नो मोबाइलमा भएका एन्टिभाइरसहरूलाई र ब्याट्री सेभरलाई हामी प्रयोग गरेर अनि हामीले के गर्न सकिन्छ, मोबाइललाई नोटिफिकेसनहरू अनि फेरि मोबाइलले तातिराखेको छ भने त्यसलाई कुल गर्न सकियो, फोनलाई बुस्ट गरेर अझै चाहिँ अगाडि फास्ट गर्न सकियो। यस्ता कुराहरूलाई हामीले मध्यनजर गर्न सक्छौँ र आफ्नो मोबाइललाई धेरै नै फास्ट बनाउन सक्छौँ भन्दै म आजको यो टेक्निकल विषयबाट बिदा हुन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र तपाईँहरू कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा लेखेर जानकारी दिनुहोला, ताकि हजुरहरूलाई हामी कन्ट्याक्ट गर्न सकौँ र अगाडि थुप्रै टेक्निकल भिडियोहरू हामी हाल्नेछौँ। तसर्थ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।